हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yugraj 9 blog YouTube च्यानलमा। के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला? म चाहिँ सन्चै छु होइन, तर पनि हाम्रो फ्यामिलीलाई चाहिँ, हाम्रै फ्यामिली भन्दा पनि हाम्रो वालेमरूङ्छा फ्यामिलीलाई चाहिँ शोक परेको छ। अस्तिको दिन हाम्रो ठुलो बुवा तिप्पा, कालीमाटीको तिप्पा चाहिँ बित्नु भएको छ। अनि त्यस कारणले आज चाहिँ नुन तेल छुने दिन, विशेष गरेर चोखिने दिन। अनि त्यसैले गर्दाखेरि म चाहिँ यहाँ माथि आइपुगेको छु। खोकीले सताइरहेको छ, चिसोले। यस्तै बिहान बिहान हिँडेको हिँडेको गर्नु परेको कारणले, बाइकमा हिँडेको हिँडेको गर्नु परेको कारणले एकदम चिसोले सताइरहेको छ। अनि त्यस्तै पनि अब झर्नै परेको छ होइन, नुन तेल छुनु पर्नेछ। आजसम्ममा नुन तेल केही खानु पाएको छैन। नुन तेल विशेष गरेर तोरीको तेललाई बार्नुपर्छ, अनि नुन बार्नुपर्छ, बेसार बार्नुपर्छ होइन। अनि अलि नखाँदै बसिराखिएछ। अनि अब आज चाहिँ विशेष गरेर कालीमाटीमा नुन तेल छुनलाई हिँडेको हो। मौसमको कुरा गर्ने भने यस्तो रहेछ है मौसम त, कस्तो भन्ने भन्दाखेरि पुरै बादल चाहिँ मन्द गतिमा हिँडिरहेको छ है। यो चाहिँ तलतिर हिँडिरहेको रहेछ बादल होइन। अनि पुरै यो गतिको चाहिँ केही देखिँदैन क्या बारीहरू। ल ल ल ल ल ल ल। अनि म चाहिँ त्यो घरमा पुग्नुपर्छ अब। अनि यो बादल कुहिरो चाहिँ पुरै बिस्तारी मन्द गतिमा हिँडिरहेको रहेछ। हेर्नुहोस्, पुरै मन्द गतिमा हिँडिरहेछ। यो चाहिँ कालीमाटी पाखा भयो, माथितिर बरडाँडा पर्छ यो त, यो कालीमाटीको जग्गा। अनि यतातिर यो यतातिर सब यो चाहिँ परियार टोल भन्छ पर्छ यतातिर चाहिँ होइन। ल हे पारी देखिँदै गरेको खोटाङ डाँडा, अनि यता देखिँदै गरेको चाहिँ बाह्रमासे डाँडा, यता बाह्रमासे डाँडा भइहाल्यो यो। अनि कर्ता भन्ज्याङ। अनि म चाहिँ टक्क अहिले यहाँ छु। अब म चाहिँ कालीमाटी पुग्नुपर्छ। सायद दाजुभाइहरू सबै भेला भइसक्नु होला। दाजुभाइहरू पनि अघि नै फोन गर्दाखेरि लगभग लगभग भेला भएकै छैन भन्दै हुनुहुन्थ्यो भाउजूले। पुरै मन्द गतिमा बादल सरिरहेको रहेछ है यो। तलतिर उहाँ माथिबाट बिस्तारै यता जाँदैछ, उतातिर हामी हिमाल निहाल्न सक्दैछौँ, निहालिरहेका छौँ। मन्द गतिमा बिस्तारैसँगले चाहिँ पानीको गति बहावसँगै बढिरहेको छ। अब म पनि पानीको बहाव होइन, म चाहिँ हावाको बहावसँगै बहनुपर्छ। ल म चाहिँ तल आइसकेको छु होइन। यता चाहिँ पारिलो घामका साथसाथै एकदम कुहिरो, यस्तो कुहिरो चाहिँ माथि उठ्दै एकदम बिस्तारै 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 कुहिरो माथि उठिरहेको छ। अघि चाहिँ तल थियो कुहिरो, अहिले झन् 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 माथि उठिरहेको छ। अब चाहिँ भ्याउने ढक्कसँगले कुहिरोले ढाकेको छ बारीहरूलाई। ल हेर्नु त, अघि निकै तल थियो होइन, अहिले बिस्तारै माथि उठ्दो रहेछ कि। सुरुमा चाहिँ तल हुँदो रहेछ यो। अस्ति चाहिँ मैले चाहिँ जुन हाम्रो टिप्पा बित्नु भएको दिन अनि बेलुका चाहिँ बसाइ पऱ्यो नि त, कर्ताहरूलाई रुँगेर बस्नुपर्ने भयो। अनि त्यो चाहिँ बस्दाखेरि थाहा भयो लगभग 3-4 बजीसम्म पनि हुस्से नआउँदो रहेछ। यो चाहिँ कहाँबाट भन्दा तल कोसीबाट उत्पन्न हुँदो रहेछ कि, तल कोसी सुनकोसी नदी छ नि त, केही तल या तल थोरै तल गएपछि अब यहाँ आएपछि चाहिँ पुरै असार साउन जस्तै यतातिर अहिले हेर्ने माथितिर हेर्ने भने चाहिँ पुरा घाम लागेर होइन। म तपाईँहरूलाई अहिले फर्किँदाखेरि देखाउने नै छु उता माथितिर कस्तो छ भनेर। अनि यतातिर चाहिँ यस्तो मौसम छ। त्यो समयमा चाहिँ बिहान 4 बजेसम्म चाहिँ हुस्से नथ्यो भनेको थिएन होइन। त्यसपछि बिहान उठ्दाखेरि त पुरा हुस्से क्या। गुड मर्निङ है सर। पुरै हुस्से। ल हेर्नु त, चिसो त्यस्तै छ, चिसो त्यस्तै छ, त्यसपछि हुस्से लागेको त्यस्तै छ। यो बारीको जग्गाको के भन्छ नि, यो जग्गाको त फोटो खिच्नु पर्ने थियो, देख्दै देख्दै थाहा छैन। आमामामा, यस्तो कुहिरो लागेपछि कहाँ देख्नु। ल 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 ल, हुस्से लागेर यो चाहिँ हाम्रो जग्गा होइन, यो हाम्रो घर।
अनि यहाँ चाहिँ यो बाटोको फोटो, बाटो देखिएको चाहिँ बारीको चाहिँ फोटो चाहियो अरे केटालाई, मेरो भाइ केटालाई। अनि यस्तो छ। अब म चाहिँ पुगिसकेको लागेको छु। ल फाइनली म चाहिँ कालीमाटी आइसकेको छु। अब किन यसले चस्मा लगायो भन्नुहुन्छ होला, स्टाइल पाएर भनेर भन्नुहुन्छ होला, होइन म चाहिँ चिसो लाग्छ भनेर चिसोबाट बच्नको लागि हरेक कुरा गरिरहेको छैन। मैले चाहिँ गाडी यहीँ पार्किङ गरेँ, यहाँ टक्क गाडी राखेँ। यो चाहिँ हाम्रो खेम दाईको घर। अनि त्यसपछि म चाहिँ विशेष त्यो घरतिर जानुपर्छ, हाम्रो तिप्पाको घर। तिप्पा त हुनुहुन्न होइन, विशेष भाइ र तिम्मा घर चाहिँ म यहाँ माथि जाँदैछु। पुरै हुस्से लागेको छ, बबाल तरिकाले हुस्से चाहिँ लागिरहेको छ। अब म चाहिँ पुग्नलाई सायद नुन तेल छुइसक्नु होला, किनभने 8 बज्न लागिसकेको रहेछ। त्यसैले म चाहिँ अब चोखिने पर्ने घरमा पुगिसकेको छु। यता खानासाना तरकारी सरकारी पकाउने कार्य हुँदै रहेछ भने यता बाजेहरू बसिराख्नु भएको रहेछ। अब यहाँ चाहिँ नुन तेल छुने कार्यक्रम जारी छ। सबैभन्दा पहिला चाहिँ कर्ताहरूले छुनुपर्छ। यहाँ दुईजना भाइ र तिम्माले छुइसक्नु भएको छ। विशेष यो हामी चाम्लिङ राईहरूको चाहिँ बलेसीमा गर्नुपर्ने हुन्छ, त्यसैले भन्छ बलेसीमा नबस्नु भनेर भन्छ। यो अशुभ कार्यमा चाहिँ हामीले बलेसीमा बसेर काम गर्नुपर्ने हुन्छ। नुन तेल छुइसके पश्चात चाहिँ दाजुभाइलाई चाहिँ यहाँ विशेष दाल भात खुवाउनु पर्ने हुन्छ। अब हामी चाहिँ लगभग नुन तेल छुइसकेका छौँ। अनि त्यसपछि नुन तेल छुएपछि चाहिँ विशेष हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यो दाजुभाइहरूबाट आएको, त्यस्तै छोरीचेलीहरूबाट कता कता आएको हुन्छ त्यो चामलहरू होइन, माना चामल ल्याउनुपर्छ खास। अनि माना चामल चाहिँ पकाएर अन्त चाहिँ अब हामी विशेष गरेर भाग दिन, मृतक मान्छेको नाममा चाहिँ भाग दिनुपर्ने हुन्छ। ल हाम्रो तिप्पाको घर चाहिँ यस्तो छ यहाँ घर, अब
डोबी मिलाएर
यस्तै हो घर भनेको हाम्रो चाहिँ। मान्छे मरिसकेपछि यस्तो घर बनाइदियो, बाँचुन्जेल जति लोभ गरे पनि अन्तिममा अब चार हातमा बस्ने हो।
टाउको कता पो छ?
यता उता राख्दैन,
अँ हजुर त्यही त।
ल यो हाम्रो तिप्पाको घर चाहिँ यो।
ल अब
यतै राख्दैन हजुर।
त्यतै त
ल है बुढो मान्छे, तिमीलाई सबै कुरो ल्याइदिएको छु, बिस्कुट, पानी, तिउन तरकारी, भातहरू जे जे खायो हामी त्यही तिमीलाई ल्याइदिएको छौँ।
त्यही त, जे जे खाएको थियो हामीले त्यही त्यही। हजुर त्यही हो, दुःख मान्नु भएन अब।
दुःखमान नगर,
अनि हामी पनि दुःख मानेको छैन।
मानेको छैन,
दुःख पनि नमान्नु पर्यो, हामीलाई दुःख पनि दिनु भएन।
त्यही त।
पछाडि पिरपिरा नदिनु
अनि
त्यसो।
र अब जे भए पनि हामीले जे खाए पनि बुढालाई पनि हामीले त्यही ल्याइदिएको छौँ।
मिल्ने कुरा हामीले ल्याइदिएको छौँ,
अनि बुढाले पनि दुःख मान्ने होइन, हामीले पनि दुःख मान्ने होइन, र हामीलाई पिरपिराउ केही गर्नु भएन।
खाऊ। दुःख मान्नु हुँदैन, दुःख मान्दैन हुँदैन, भएन, हामीलाई पिरपिरा नदेऊ ल है बुढो मान्छे।
त्यही हो। त्यही हो,
तिम्रो भाग ल्याइदिएको छौँ।
त्यो बाक्सा बनाउँदा ल्याएको त्यो काठहरू
त्यही त।
उफ्रेको थियो।
ढुङ्गा बलियो भन्ने कुरा हो, अनि फेरि त्यही भयो कुरो।
बलियो त ढुङ्गै हुन्छ, काठ मुला के।
ढुङ्गै बलियो त्यही भएन है।
ल अब हामीले चाहिँ हाम्रो तिप्पालाई भागबुरो ल्याएर हिँडिसकेको छौँ।
हो नि त, यो त एउटा छोरे डोको हो नि।
भागबुरो छोडेर मान्छेले जति लोभ गरे पनि अन्तिममा भनेको चार हातमा बस्ने हो।
जे गरे पनि हुन्छ,
त्यही भएर हामी चाहिँ लोभ लालच केही गर्नु हुँदैन।
हो त।
दुःख मन नगर बुढा, पिरपिरा नदेऊ घरतिर, छोरा बुढीलाई, घरतिर दाजुभाइलाई लगेको थियो।
अनि हामी त लखेट्छौँ।
अनि माया गरेर हुँदैन,
हजुर। अनि
मायाले संसार थाम्दैन भन्छ नि तपाईँ बुढाले, हो नि त।
थाम्दैन हो, थाम्दैन।
झुट्टै माया झुट्टै काज झुट्टै संसार भन्छ नि भजन, जे साधुको भजन।
अनि हो नि,
मायाले संसार थाम्ने भए त यो बुढालाई हामी जान दिँदैन थियौँ नि,
अनि
अनि हामी त 18 सम्म बाँधेर राख्थ्यौँ नि।
पक्रेर पनि राखिहाल्ने नि।
राख्थ्यो माया हुन्छ, अनि माया चाहिँ खेल्दैन।
अनि त्यस्तो हो के
हामीले मरेपछि यो समाजको सबै त्यस्तै त्यस्तै हो कि त्यसलाई जता लग्यो त्यस्तै।
अनि हामी त यस्तै हो क्या, यस्तै।
अब भने हाम्रो यति गरेपछि नुन तेल चाहिँ खुलेको छ। अनि त्यसै भएर दाजुभाइलाई सबैलाई चाहिँ दाल भात खुवाउनु पर्ने हुन्छ, होइन भने अशुद्ध हुन्छ। त्यसरी शुद्धैको लागि हामीले दाल भात खुलाइसकेका छौँ। अनि यता आन्टीहरू भाउजूहरूले चाहिँ भान्से गरिराख्नु भएको छ। हाम्रो विशेष चाम्लिङ राईहरूको चाहिँ यसरी मर्दा पर्दा चोखिने चलन रहेको छ साथीहरू।